दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल जनता खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ निकै दुखद खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। देशभर कोरोना संक्रमणका कारण लकडाउन भए तापनि हत्या, हिंसा र बलात्कार जस्ता जघन्य अपराधहरू घटेका छैनन्, दिन प्रतिदिन बढ्दै गएका छन्। दर्शकबिन, भर्खरै मात्रै प्राप्त समाचार अनुसार मोरङको रङ्गलीमा सामान्य घर झगडामा देवरले आफ्नै भाउजूको हत्या गरेको खुलेको छ। प्रहरीको प्रारम्भिक बयानले भनेको छ, रङ्गली नगरपालिका 3 की 24 वर्षीय अनिता यादवको हत्या उनकै देवर 19 वर्षीय विनोद यादवले गरेका हुन्। मंगलबार दिउँसो घरमा देवर भाउजू बीच सामान्य विषयलाई लिएर विवाद भएको थियो। विवादपछि बेलुका 7:30 बजे महिलाका श्रीमान बेचन यादवलाई खोज्न भन्दै घरदेखि उत्तरतर्फ लागेकी थिइन्। उनलाई पन्छ्याउँदै देवर विनोद पनि पछि पछि लागेका थिए। घरदेखि उत्तर करिब 1.5 किलोमिटरमा नहरको डेलमा पुगेपछि देवर विनोदले अनितालाई धकालिदिएका थिए। मोरङका प्रमुख एसपी सन्तोष खड्काले भने भाउजू नहरमा लडिन् र विनोदले अनिताको घाँटीमा धारिलो हतियार दाउ प्रयोग गरी घाँटी छिनाएका थिए। मंगलबार राति करिब 8 बजे हत्या गरेपछि विनोद दाउ बोकेर घरमा पुगेका थिए। हत्या गरेको पत्तो पाउने भएकाले रगत लतपतिएको दाउ पनि पानीले धोएर घरमा राखेका थिए। रातिसम्म श्रीमती घर नआएपछि उनका श्रीमान बेचन श्रीमती खोज्न हिँडे। भाउजू खोज्न विनोद पनि सँगै दाजुसँग गएका थिए अनि दाजुसँगै विनोद पनि घर फर्किएका थिए। स्थानीयवासीहरूले बुधबार बिहान अनिताको शव देखेपछि प्रहरीलाई खबर गरेको थियो। प्रहरीलाई खबर गरेपछि फरार विनोदलाई प्रहरीले रङ्गेली बजारमा लुकेर बसेको अवस्थामा बुधबार बिहान 8 बजे पक्राउ गरेको एसपी खड्काले जानकारी दिएका हुन्। भाउजूको हत्या गरेको 12 घण्टापछि विनोदलाई प्रहरीले पक्राउ गर्न सफल भएको थियो। दर्शकबिन, यो घटनाप्रति तपाईँको के प्रतिक्रिया छ? तल कमेन्ट बक्समा गई आफ्नो मनमा लागेका कुराहरू राख्न नभुल्नुहोला र यस्ता जघन्य अपराध घटनाको लागि कस्तो सजाय माग गर्नुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला।